महिला फुटबल प्रतियोगिता सुरु गर्न गइरहेको हुँदा सम्पूर्ण महिला खेलाडी साथीहरू।
समादरणीय दर्शक महानुभावहरू, कृपया जोरदार तालीले हाम्रा फाइनल प्रवेशी खेलाडीहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी स्वागत गरिदिनुका लागि हाम्रा अतिथिगणहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। समादरणीय दर्शक महानुभावहरू, अब हामी फाइनल खेल सञ्चालन गर्ने क्रममा राष्ट्रिय गानाबाट सुरु गर्ने गरेका छौँ। राष्ट्रिय गाना गाएर यथास्थानमा उभिएर राष्ट्रिय गाना गाइदिनुका लागि सम्पूर्ण अतिथिगण, सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। समादरणीय दर्शक महानुभावहरू, अबको फाइनल खेल सञ्चालनको लागि बल हस्तान्तरण गरिदिनुका लागि हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा नेसनल एम्पायरज्यूहरूलाई फाइनल खेल सञ्चालनको लागि बल हस्तान्तरण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। समादरणीय दर्शक महानुभाव, अन्य महानुभावहरू कृपया यो खेल मैदानको लाइन, डोरीको लाइनभन्दा बाहिरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
एमवाइसीको जवानहरू है, ल।
र सम्पूर्ण दर्शक महानुभावहरूमा आयोजक कमिटीको हार्दिक अनुरोध, तपाईँहरूले मन पराउने टिमलाई धन्यवाद कलाकार बहिनीलाई।
बेला बेला चुप्प गर, मनको माया फुक्क गर। बेला बेला चुप्प गर, मनको माया फुक्क गर। तिमीलाई धोका दियौ भने कसम कट्टा दिन्छु मैले, कट्टा दिन्छु, कट्टा दिन्छु मैले, कट्टा दिन्छु, कट्टा दिन्छु मैले, कट्टा दिन्छु। इन्सपेक्टर आशीषसँग डराउँदिन कसैसँग, इन्सपेक्टर आशीषसँग डराउँदिन कसैसँग। तिमीलाई धोका दियौ भने कसम कट्टा दिन्छु मैले, कट्टा दिन्छु, कट्टा दिन्छु मैले, कट्टा दिन्छु, कट्टा दिन्छु मैले, कट्टा दिन्छु। कि त मर्छु कि त मार्छु, तिमीलाई यसै कहाँ छाड्छु। कि त मर्छु कि त मार्छु, तिमीलाई यसै कहाँ छाड्छु। तिमीलाई धोका दियौ भने कसम कट्टा दिन्छु मैले, कट्टा दिन्छु, कट्टा दिन्छु मैले, कट्टा दिन्छु, कट्टा दिन्छु मैले, कट्टा दिन्छु।
मैचाङ ओए मैचाङ, म त तिम्रै हो नि मैचाङ, मैचाङ ओए मैचाङ, म त तिम्रै हो नि मैचाङ, म त तिम्रै हो नि मैचाङ।
रक्सी चुरोट चाख्न पाउन्न, बाहिर केटी राख्न पाउन्न। रक्सी चुरोट चाख्न पाउन्न, बाहिर केटी राख्न।
तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 24, जर्सी नम्बर 10 बाहिरिएको छ।
आसीन अति सम्मानित व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, खेलाडी साथीहरू, रेफ्री मित्रहरू र सम्पूर्ण म मध्य नेपाल नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चैते दसैँ ऐतिहासिक मेला सफल भएको छ। म आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मध्य नेपाल नगरपालिका सदैव तपाईँहरूको साथमा रहनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म विजेता प्रथम भएका खेलाडी साथीहरू, मिलन टोल पोखराका खेलाडी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। द्वितीय हुने साथीहरू, क्रिएटिभ युवा क्लबका साथी, वडा नम्बर 8 का साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो ऐतिहासिक यो खेल भनेको जोड्ने काम गर्ने मेन माध्यम भनेको खेल हो। यो पोखरा र तपाईँको यो मध्य नेपाल नगरपालिकालाई जोड्ने काम गरेको छ खेलले। अनुशासनपूर्वक खेल सम्पन्न गरेर जुन ऐतिहासिक कार्य गर्नुभएको छ खेलाडी साथीहरूले, म खेलाडी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको खेल जीवन सफल रहोस् र तपाईँहरूको चाहिँ अगाडि तपाईँहरू राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय खेल खेल्ने सक्षम बन्ने एउटा खेलाडी बन्नुहोस्। मेरो मध्य नेपाल नगरपालिकाको शुभेच्छा र शुभकामना छ। यहाँ यो मेला सफल बनाउनका निम्ति यहाँ आमा समूहहरूले, यहाँका युवा साथीहरूले, यहाँ के अरे यो प्रहरी साथीहरूले जुन चाहिँ सद्भाव कायम गर्नुभएको छ, यो निस्वार्थ भावले जुन यो खेल सम्पन्न गर्नुभएको छ, ऐतिहासिक मेला सम्पन्न गर्नुभएको छ, म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यसले अहिले यो चारैतिरबाट धर्म र दर्शन प्रहार भइरहेको बेलामा यो ऐतिहासिक चैते दसैँ मेला जुन कर्पुटा यो के अरे डडुवामा भएको छ, यसले संस्कृतिलाई जगेर्ना गर्ने काम गरेको छ। यसले यो भड्किएका मनहरूलाई अनि युवाहरू, विचलित भएको युवाहरूलाई तपाईँको चाहिँ जोड्ने काम गरेको छ र संस्कृति, सुसंस्कृत, अनुशासितपूर्ण बाँच्न सिकाएको छ। म यो आयोजक कमिटी क्रिएटिभ युवा क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक काम हो यो चाहिँ। म तपाईँ हामी मिलेर गाउँ बनाउने हो। यो म चाहिँ सम्पूर्ण भाइहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु र खेलाडी साथीहरूलाई जुन यो चाहिँ यो ऐतिहासिक उसमा छ, यो जुन पहिचान दिने काम गरेको छ वास्तवमा यो मध्य नेपाललाई, यो चाहिँ यो यहाँबाट पोखराबाट साथीहरू आउनुभएको छ, तनहुँबाट खेलाडी साथीहरू आउनुभएको छ, अन्य ठाउँबाट खेलाडी साथीहरू आउनुभएको छ। यसले एकता पनि, यसले चाहिँ तपाईँको वडा नम्बर 7 र वडा नम्बर 8लाई जोड्ने काम गरेको छ, वडा नम्बर 6 र वडा नम्बर 8लाई मित्रवत व्यवहार गर्ने काम गरेको छ। यो क्रिएटिभ युवा क्लबले यो सम्मान गर्न लायक छ। आज मध्य नेपाल नगरपालिकाले यहाँ बोलाएर जुन सम्मान प्रकट गर्नुभएको छ, त्यसलाई चाहिँ म विशेष हजुरहरूलाई आभार प्रकट गर्दै यो चाहिँ चैते दसैँको मेलाको चाहिँ चैते दसैँ जुन चाड हो, हाम्रो पर्व हो, यसलाई चाहिँ तपाईँको चाहिँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै र यहाँबाट पोखरा जाने साथीहरू, खेलाडी साथीहरू पनि संयम तरिकाले तपाईँहरू यात्रा सफल रहोस्, सुखद रहोस् र यहाँबाट अन्य साथीहरूलाई पनि पुनः तपाईँहरूलाई चाहिँ धन्यवाद दिँदै यो आज प्रथम हुने मिलन टोल, के अरे, पोखरा महानगरपालिका मिलन टोल र यो के अरे मध्य नेपाल नगरपालिका द्वितीय हुने मध्य नेपाल नगरपालिका र भेटरान्सको चाहिँ यो कर्पुटार युवा क्लब सबै यो क्रिएटिभ युवा क्लब सबलाई विशेष धन्यवाद दिँदै यो आमा समूह, यहाँका युवा साथीहरू र यो सुरक्षाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै र सम्पूर्णलाई चाहिँ फेरि पुनः फेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
टोपी ओढाई सम्मान गरिदिनुको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी नेसनल एम्पायर अमन दोराज्यूलाई पनि ढाका टोपी ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छेलो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल सचिन गुरुङ, उहाँले द्वितीय स्थानको पुरस्कार स्वरूप रु 2500 रुपियाँ प्राप्त गर्नुभएको छ। र यसै गरी प्रथम स्थान हासिल गर्न सफल सम्मान गरिदिनु हुनका लागि हाम्रा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रथम पुरस्कार रु 5000 रुपियाँ नगद स्वरूप रु 5000 रुपियाँ उहाँले जित्न सफल हुनुभएको छ। र उहाँलाई अझै पकरी हाम्रा विभिन्न आमा समूहहरूबाट पकरी गुथाई सम्मान गर्न आतुर हुनुभएका आमाहरूलाई पनि म सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। करपुटार भेटरान्स टिमका खेलाडीहरू र क्रिएटिभ भेटरान्सका खेलाडीहरू कृपया क्रमबद्ध रूपमा म नाम उल्लेख गर्न गइरहेको छु, कृपया क्रमबद्ध रूपमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल है ल दाइ, 1 2 3 close, 1 2 3।
Purnabahadur Gurung, यसै गरी चिना गुरुङ, यसै गरी प्रतीक गुरुङ, कृष्ण प्रसाद गुरुङ, यसै गरी सिंहबहादुर गुरुङ, विशाल गुरुङ, यसै गरी विशाल गुरुङ ए बी, यसै गरी सुरज गुरुङ, यसै गरी कृष्ण गुरुङ। कृपया हाम्रा भेटरान्स उपविजेता, यसै गरी कुशल गुरुङ, कृपया यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुने करपुटार भेटरान्स टिमका यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुने करपुटार भेटरान्स टिमका खेलाडी खेलाडीहरू कन्या गुरुङ कृपया प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विकास गुरुङ, यसै गरी मोहन गुरुङ, यसै गरी सुनिल गुरुङ, यसै गरी गम्भीर परियार, नितेश श्रेष्ठ, उत्तम श्रेष्ठ, तेज तामाङ, सुजन राणा मगर, किरण गुरुङ, यसै गरी टिम म्यानेजर पूर्ण सुब्बा गुरुङ र टिम कोच सुनिल सुवेदी। कृपया उल्लेखित नामावली भएका खेलाडी मित्रहरू प्रमाणपत्र मेडल ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्न भेटरान्स टिमका द्वितीय स्थान हासिल गर्न सफल हुने क्रिएटिभ युथ क्लबका टिम क्याप्टेन, टिम म्यानेजर र टिम कोचलाई द्वितीय पुरस्कार सम्पूर्ण खेलाडीहरूलाई द्वितीय पुरस्कार खसी ग्रहण गर्न आइदिनु हुनका लागि द्वितीय पुरस्कार बोका रहेको हुँदा बोका ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। द्वितीय स्थान हासिल गरे बापत द्वितीय पुरस्कार बोका क्रिएटिभ खेलाडीहरू हुनुहुन्छ। त्यसै गरी राजेन्द्र गुरुङ गोलरक्षक, जीवन गुरुङ, राजकुमार गुरुङ, अमर गुरुङ, प्रदीप गुरुङ, बिसन गुरुङ, राजकुमार कुँवर कृपया प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी सर्वाधिक गोलकर्ताको रूपमा घोषित हुनुभएको छ मिलनटोल एफसीका सुजन गुरुङ। यस क्रिएटिभ युथ क्लबका खेलाडी जीवन गुरुङ कृपया प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राजकुमार कुँवर, यसै गरी बिसन गुरुङ, यसै गरी अजित गुरुङ कृपया प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्वोत्कृष्ट खेलाडीको रूपमा घोषित हुनुभएको छ बिसन गुरुङ, क्रिएटिभ युथ क्लबका खेलाडी बिसन गुरुङ। र यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुने क्रिएटिभ युथ क्लबका खेलाडीहरूलाई द्वितीय ट्रफी ग्रहण गर्न आइदिनु हुन र डमी चेक ग्रहण गर्न आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण खेलाडीहरूलाई। र यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुने मिलनटोल एफसीका टिम कोच, टिम म्यानेजर, समादरणीय सम्पूर्ण दर्शक महानुभावहरू, उपस्थित अतिथिगण लगायत हाम्रा समादरणीय दर्शक महानुभावहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरू, अब हामी सम्मान कार्यक्रमलाई समापन कार्यक्रममा मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। आजका यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुका लागि हाम्रा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोटो सेसनमा रहनुहुने
निमित्त देश अथवा विदेशमा रहेर यो मेलालाई पूर्ण रूपमा सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताज्यूहरूमा हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गराउन चाहन्छु। साथै यस मेलालाई सञ्चालनको क्रममा विभिन्न किसिमका सेवा सुविधाबाट विभिन्न किसिमका ठाउँमा आफ्नो पहुँचबाट सहयोग गर्नुहुने सम्पूर्ण क्रिएटिभ क्लबका सदस्य साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै यो मेलालाई सभ्य र भव्य रूपमा सर्वप्रथम त मेलालाई प्रथम पुरस्कार प्रायोजन गर्नुहुने।